जागेर समाज परिवर्तन होस् भन्ने मेरो शुभकामना सहित म बिदा हुन्छु। हस्त नमस्ते।
बिस्तारै गर।
त्यहीँ लेखाएको छ सर, अहिले पढेर सुनाएँ, अहिले पढेर सुनाएँ। अहिले सर यतापट्टि आउनु, यतापट्टि आउनु।
त्यहाँनिर जानु सर, फोटो राम्रो आउँछ कि त्यहाँनिर।
आउँछ मेसेन्जरमा हाल्नुमा छ।
बधाई छ सर फेरि।
गजलमञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक साहित्य संगम मकवानपुरका सचिव डिबी बर्तौलाज्यू। २८७औं साहित्य सन्ध्या एवं पुरस्कार वितरण समारोहका आदरणीय सभाध्यक्ष एवं साहित्य संगम मकवानपुरका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि विशिष्ट वरिष्ठ साहित्यकार अग्रज साहित्यकार तुलसी थापाज्यू, अतिथिहरू साहित्यकार आरसी रिजालज्यू, तुलसी घिमिरेज्यू, देवराज खरेलज्यू, रमेश मोहन अधिकारीज्यू लगायत यस मञ्चमा उपस्थित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू एवं साहित्य अनुरागी सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु।
उपस्थित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू एवं साहित्य अनुरागी सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। साथमा यस कार्यलाई अलिक यस कार्यमा सहयोग गर्नुहुने पत्रकारहरूलाई पनि हार्दिक नमस्कार व्यक्त। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मनपर्ने
साथमा यस कार्यलाई अनि यस कार्यमा सहयोग गर्नुहुने पत्रकारहरूलाई पनि हार्दिक नमस्कार व्यक्त गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु। र यो
गीतको यात्रा। सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायो कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोकचेराको जालो भित्र जेलिरहँदा सम्झायो कुन पारिवारिक अध्यायको संस्कृति, दायित्व बोधको अभिधारा, बाँडी चुडी खानुको आनन्दबोध, ममताको माया।
क्षण धेरै बोल्ने क्षण होइन जस्तो लाग्छ, के बोलौँ के बोलौँ हुन्छ। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मनपर्ने कर्म क्षेत्र हो, त्यसप्रतिको श्रद्धा, त्यसप्रतिको सम्मान व्यक्त गर्नुहुने तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। खुसी लागेको छ। आगामी दिनमा साहित्यिक क्रियाशीलता अझै बढ्नुपर्छ भन्ने चुनौती थपिएको छ। त्यो चुनौती आगामी दिनमा स्वीकारिनेछ। साहित्यप्रति नै आफ्नो बचेको समय, पेसागत समयबाट निक्लेको समय साहित्यिक क्रियाशीलतामा नै लागिरहेको अवस्थामा यसले अझै बढी हौसला प्रदान गरेको छ। यसप्रति म छनौट समिति र आयोजक दुवैलाई अनि पुरस्कार संस्थापक सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। र धेरै भन्दिनँ, एउटा कविता सुनाउँछु। मातृभूमि, हाम्रो मातृभूमि राष्ट्रिय त्रैमासिक पत्रिकामा छापिएको एउटा कविता भर्खरै यहीँ आएपछि हात पर्यो, मैले त्यही कविता सुनाउँछु। कविताको शीर्षक हो जित। गरेर परास्त लाखौं शुक्रकण र डिम्बका अंशहरूलाई आरम्भ भएको हो दौडने यात्राको मेरो क्रम, बटुलेर थोपा थोपा मातृत्वका अंशहरू त्यही पाठे घरको जालो भित्रबाट। जे जे खायौ तिमीले पोषण तत्त्व, जस्तो जस्तो भेट्यौ परिवेश तिमीले, त्यसैको सङ्गत गरेर भएर अभ्यस्त त्यसैमा मेरा धुकधुकीहरूले प्राण पाएका हुन् र सुरु भएको हो मेरो जीवन जितको यात्रा। सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायौ कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोकचेराको जालो भित्र जेलिरहँदा सम्झायो कुन पारिवारिक अध्यायको संस्कृति, दायित्वबोधको अभिभारा, बाँडी चुडी खानुको आनन्दबोध, ममताको माया, पितृत्वको जिम्मेवारी, साथी सङ्गातीसँगको व्यवहार सबै सबै तिम्रै समीप भएर सिकेको हुँ। कर्मबोधको तिम्रो गह्रौँको भारी उचालेर डोरिएको हुँ बाटोमा, धानेको हुँ जीवन ढिकीमा अनि जातोमा पनि, बारीका कान्ला र खेतका आली समाएर सिकेको हुँ भर्याङ चढ्न।
हो आमा, तिम्रो सालेको सक्कोले सिकाएको छ धेरै कुरा, नारी बोधको महिमा, नारी श्रमका गाथा, पटुकामा पारिएको थैलोमा राखिएका मकै वा खट्टे चपाएर, बारीभरि खरबारीमा भारी बिसाएर बगाएका पसिनाका धाराहरू, अवहेलनाका पाठहरू, खुसीका पलहरूको क्षणिकता, दुःखका पलसँगको सामना सिकेको हुँ तिम्रै गाथाबाट मैले। हो, मलाई छाडेको मुख मन पर्दैन, हो मलाई छाडेको मुख मन पर्दैन, अन्याय देखेर पनि बाँधेको मुठी मन पर्दैन। न्याय अन्यायको एउटा सीमित श्रृङ्खला गर्भमै सुरु हुन्छ सायद, घर आँगन मझेरी पिँढी र भान्साबाटै सकिन्छ रोक्न सायद अपराधको रामकहानी जसरी रोकिएको छ ममताको सागर पौडेका मानसिकतामा। हार स्वीकार होला आहार बन्न सकिन्न, हार स्वीकार होला आहार बन्न सकिन्न। हार हुनु र आहार बन्नुमा कैयौँ भिन्नताहरू छन्। शिक्षित हुनु र दीक्षित हुनु फरक कुरा हो। यत्र नारी पूज्यते तत्र रमन्ते देवता। म दीक्षित भएको हुँ आमाका यिनै रटानहरूबाट। देवताले कति पुजे नारीका मन, नारीले कति बुझे देवताका मन, ती पुराणका कुरा भए, धर्म र अधर्मका कुरा भए। काल्पनिक त्यो युग भने वरदानमा बाँच्थ्यो, काल्पनिक त्यो युग भने वरदानमा बाँच्थ्यो, आशीर्वादमा बाँच्थ्यो, तथास्तुमा काया पलट हुन्थ्यो। वस्तु सत्यमा आधारित यो युग लाज शरम बाँचिरहेछ, लाज मानिरहेछ घरबाट र लाजै मारिरहेछ वरपरबाट। समयको वर्तमान रूप शरममा अड्किएको, मरेर मान्छे भित्रको मान्छे दानव पालिरहेछ मस्तिष्कका रेशाहरूमा र भड्किरहेछ बेला कुबेला ठाउँ कुठाउँ तामसी मदहोसी शरीरका साथ झुन्ड्याइरहेछ एउटा कुरूप चेहरामा अनुहारभित्रको छद्म अनुहार। सायद त्यो त्यही हुन सक्छ जसका रक्तकोशिकाहरूमा भोग्य रूपको भौतिक वस्तु बनेर केवल स्त्री नाचिरहन्छ। मान्छे बाँचेर, मान्छे नै बचाएर, मान्छे जागेर, मान्छे नै जगाएर जितको अध्याय सुरु गरेको मानिस जित र जितको यात्रामा हिँड्नु छ। जसरी म मेरो जितको यात्रामा कुनै पूर्णविराम चाहन्न, जसरी म मेरो जितको यात्रामा कुनै पूर्णविराम चाहन्न, अर्को कोही पनि चाहन्न, सम्मान गिराएर बाँच्न ठिक त्यसरी नै। धन्यवाद। यही कविता साथ।
हतार नगरी बिस्तारै।
तिमी हेर्ने हो, म त्यता हेर्छु ल, मामालाई हेर्ने हो।
जतापट्टि भए
आमा हजुर अलिकति उता
बिचमै बस्नुहोस्।
निमेश सर झ्यार आयो, तपाईँ झ्यार आयो यहाँ।
दाइ।
सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा ताली बजाएर सम्मान गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
तपाईँ झ्यार आयो।
भेषनाथ अधिकारी स्मृति साहित्य पुरस्कारबाट सम्मानित हुनुहुने पुरुषोत्तम आचार्यज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। आज खुसी लागेको छ, पसिनाको सङ्लो जीवन बाँच्ने, श्रमले जीविका गर्ने श्रमजीवी
हो आमा।
पनि हार्दिक आभारी छु। साहित्य सङ्गम जसको आँगनमा कविता लेख्दै लेख्दै आएर त्यही प्राङ्गणमा सम्मानित हुनु एउटा ठुलो खुसीको कुरा हो। त्यो खुसी प्राप्त भएको छ। मसँगै सम्मानित हुने, पुरस्कृत हुने आदरणीय देवराज सरलाई हार्दिक बधाई ज्ञापन गर्छु। धेरै भन्नु छैन। पुरस्कार व्यक्तिको कृतित्व प्रति सम्पूर्ण आमा दिदीबहिनीहरूप्रति समर्पित कविता।
पोछ्यौ घाम र जुन प्रातन हुँदै दैलो उघारी तिमी, पार्छौ सुन्दर स्वच्छ प्रेम जलले मैलो हटाई तिमी, भर्छौ निर्मलता घडा हृदयको वात्सल्य घोल्दै तिमी, लिन्छौ श्वास प्रश्वासमा कठिनता आफैमा दुख्दा तिमी, माया आत्मरसाउने तरलता पोख्छौ तिमीमै भनी, बास्ना अत्तर प्यारको महकता छर्छौ तिमीमै भनी,
चालेर दौडिएको हो बाटोमा।
सुरुबाट गर्नु है, त्यो सर्छौबाट।
आत्मरसाउने तरलता पोख्छौ तिमीमै भनी, बास्ना अत्तर प्यारको महकता छर्छौ तिमीमै भनी, बल्दैनन् घरका मुहार हँसिला बत्ती नचम्के तिमी, देखिन्छन् सब अन्धकार दिनमै आभा नझुल्के तिमी, आगो शीत बनी रिसाउँछ सधैँ साथी नपाए तिमी, पानी क्रुद्ध भई छचल्की भुइँमा दौडन्छ खोज्दै तिमी, भाँडा बर्तन नै मृदङ्ग तबला बन्छन् नभेट्दा तिमी, भन्साका हतियार झिक्दछ कला भेटिन्न भन्दै तिमी, आँखा खुल्दछ निदबाट घरको तिम्रै चुरा छन् कदा, भाका हाल्छ घरै सिलोक सुरिलो सङ्गीत तिम्रै हुँदा, गाई गोठ अघाउने परिश्रमी आएर मात्रै तिमी, पानी घाँस कुँडो र हात गुनिला पाएर मात्रै तिमी, बेली केसर फुल्छ दीप्त सुकिला सौन्दर्य तिम्रै ले, कोठा हाँस्छ सधैँ बनी चहकिलो मुस्कान तिम्रै टिपी, भित्तो आँगन छेउ लाल रूपमा शिल्पी छ त्यही हातको, ढोका झ्यालकी गाजलु नजरमा बाँकी छ त्यही आँतको, सब्जी साग सबै कुँडा र हरिया तिम्रै बगेको दिल,
उपस्थित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू एवं साहित्य अनुरागी सम्पूर्णमा हार्दिक ऐगालो व्यक्त गर्दछु। साथमा यस कार्यलाई अलिक यस कार्यमा सहयोग गर्नुहुने पत्रकारहरूलाई पनि हार्दिक नमस्कार व्यक्त।
तिम्रै जाँत र सिपबाट सजिँदै खुल्छन् परे साडिल,
म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
पाथी माटो र अन्न पात ढुकुटी हुन्छन् तिमी निर्भर, धागो टाँक अभाव जीर्ण कपडा खोज्छन् नि तिम्रै कर, राख्छौ लाल गुराँसले चहकता सिउँदो सजाई तिमी, पार्छौ माथ सघाउँदै दिनदिनै जिउँदो मलाई तिमी, मेरी जीवन दायिनी सरसिली सञ्जीवनी हौ तिमी, मेरो प्राण चलाउने प्रियतमा सर्वस्व नै हौ तिमी।
र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मन पर्ने गीतको यात्रा। सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायो कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोचेराको जालो भित्र जेलिरहँदा सम्झायो कुन पारिवारिक अध्यायको संस्कृति, दायित्व बोधको अभिधारा, बाँडी चुडी खानुको आनन्दको ममताको माया।
अन्तिम श्लोक।
यस्ता शब्द हजार तारिफकी झैँ बुट्टा अनेकौं भरी, यस्ता शब्द हजार तारिफकी झैँ बुट्टा अनेकौं भरी, चुड्दैछन् किन चेतना पुरुषले चिल्ला प्रशंसा गरी, सोच्नु सूक्ष्म विचारले दमनको तोड्नु छ जालो भने, सोच्नु सूक्ष्म विचारले दमनको तोड्नु छ जालो भने, नारी जागृतिको शिखा बनिदिनु चढ्छौ उकालो भने, नारी जागृतिको शिखा बनिदिनु चढ्छौ उकालो भने। धन्यवाद।
धन्यवाद। यहाँहरू दुवै साहित्यकारहरूलाई मेरो तर्फबाट पनि बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसै गरी आफ्नो छोटो भनाइ र रचना राखिदिनु हुनका निम्ति साहित्यकार माधव भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि सुरेश श्रेष्ठज्यूलाई आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। प्रदेश केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
गीत गाइदिनु। 87औं साहित्य सन्ध्या तथा भेष अधिकारी स्मृति साहित्य पुरस्कार 2076 द्वय देवराज अधिकारीजी र हाम्रो देवराज तिवारीजी र पुरुषोत्तम आचार्यलाई हार्दिक बधाई छ। अझ अग्रस्थानमा जानुहोला। सन्देशमूलक भावनात्मक मात्र रचना गरेर पुग्दैन। अहिलेको परिस्थिति, देशको स्थिति, जनताको परिस्थिति हेरेर, गाउँ हेरेर त्यसलाई आदर्शमा चेतनामूलक सिर्जनाहरू गर्नुभयो भने तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। अहिले पनि बधाई छ, लाखौँ बधाई छ। अब पुरुषोत्तमजीले जुन गाउनुभयो छन्दबद्धमा, गाउन त्यति राम्रो सक्दिनँ, तर मलाई पनि गीत गाउनु मन लाग्यो उनकै जस्तो गीत गाइदिन्छु है आज, कविता भन्दिनँ है।
गाइदिनुहोस् बा, गाइदिनु गाइदिनु।
मेरो चाहिँ जनाकर्षित है सन्देश।
ओके बा,
जनसम्झ रुन्छ मन तल हेरो निलावन, माथि हेरो ठाडो भिर पपिनीले पार्यो मलाई पिर। माथि हेरो ठाडो भिर पपिनीले पार्यो मलाई पिर। हाँस्ने खेल्ने बोल्ने हाँस्ने खेल्ने बोल्ने नाच्ने यही जिल्लाका युवा युवती, तिनलाई छोडी जान अब छैन म राजी। जनसम्झ रुन्छ मन तल हेरो निलावन, माथि हेरो ठाडो भिर पापिनीले पार्यो मलाई पिर। जनसम्झ रुन्छ मन तल हेरो निलावन, माथि हेरो ठाडो भिर पापिनीले पार्यो मलाई पिर।
पर्छ भन्ने लाग्छ। यसले हामीलाई एउटा अन्तर्चेतनालाई जागृत गराउन साहित्य सन्ध्याले ठुलो भूमिका निर्वाह गरेको छ र महिनामा एक दिन यसो यहाँ आउँदा केही कोर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो भावना जागृत हुन्छ। यसै क्रममा मैले समसामयिक सन्दर्भलाई लिएर लेखेको छु। अब त्यस्तो शाश्वत उ त छैन, अब अरूको रचना सुन्दा साह्रै मिठो लाग्छ, आफ्नो अब यहाँहरूले मूल्याङ्कन गर्दा कस्तो मानिदिनु होला।
ठिक छ।
मैले चाहिँ अहिलेको वर्तमान परिवेशलाई लिएर यो एउटा रचना लेखेको छु। मेरो रचनाको शीर्षक छ सत्ता साँच्चै अफिम रहेछ जस्तो लाग्न थाल्यो। अब यो चाहिँ यहाँहरूले कस्तो मान्नुहुन्छ? सत्ता साँच्चै अफिम रहेछ जस्तो लाग्न थाल्यो। कालो बादल फेरि किन मडारिन थाल्यो, अन्तर्द्वन्द्व भ्रष्टाचार र बलात्कार झन बढ्यो, जनआस्था निस्तै रह्यो उस्तै रह्यो चाला, चन्दादाता ठेकदारहरूकै देखियो बोलबाला, चन्दादाता ठेकदारहरूकै देखियो बोलबाला, अपराधीले नजराना दिई अर्बौं कमाउँछ, हिंसा हत्या जे जे गरोस् दुधैले नुहाउँछ, अपराधीले नजराना दिई अर्बौं कमाउँछ, हिंसा हत्या जे जे गरोस् दुधैले नुहाउँछ, भाइ भातार नाता गोता सधैँ बाला बाल, आस्था निष्ठा बोकी हिँड्ने सधैँको कङ्गाल, विश्वासका पहाडहरू गर्ल्याङ गुर्लुङ ढले, खोक्रा यिनका चाला हेर्दा नौनारी नै गले, खोक्रा यिनका चाला हेर्दा नौनारी नै गले।
उपस्थित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू एवं साहित्य अनुरागी सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु। साथमा यस कार्यलाई यस कार्यमा सहयोग गर्नुहुने पत्रकारहरूलाई पनि हार्दिक नमस्कार व्यक्त। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मनपर्ने।
गणतन्त्र आएपछि के के होला भन्थ्यौँ, एउटा राजा धेरै भए बजेट झम्मै फाल्यौँ, एउटा राजा धेरै भए बजेट झम्मै फाल्यौँ, राज्य कोषको ढुकुटी त ब्रह्म लुट्नै भयो, गाडी किन्ने विदेश घुम्ने मोज उस्तै रह्यो, जनताको गाँसबासप्रति चासो यिनको के छ, सर्वहारा बहुमतको सरकारले के के ड्यासिङ दिन्छ, सर्वहारा बहुमतको सरकारले के के ड्यासिङ दिन्छ। प्रभुहरू मोटो रकम नजराना चढाउँछन्, प्रभुहरू मोटो रकम नजराना चढाउँछन्, जुठो चटाई मन्त्रीजीलाई दुनु आफ्नै सोझ्याउँछन्, जुठो चटाई मन्त्रीजीलाई दुनु आफ्नै सोझ्याउँछन्। धन्यवाद।
1:30 बजे मातृभूमि साहित्य समाजको फेरि कार्यक्रम छ त्यहाँ क्लब हेटौँडामा। मैले संस्थागत रूपमा यहाँ व्यक्ति व्यक्तिलाई कतिपयले खबर नगरेको पनि हुनसक्छ। मैले यहाँ कार्यक्रममा आएर उपस्थित भएर सबैलाई म खबर गर्छु भनेर नै म यहाँ उपस्थित भएको हो। तसर्थ यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई म संस्थागत रूपमा आजभोलि आफैलाई म राजेश हमाल देख्छु, ठिक छ होइन? आजभोलि आफैलाई राजेश हमाल देख्छु, आफूले गर्ने हरेक गतिविधि आफै कमाल देख्छु। आजभोलि आफैलाई राजेश हमाल देख्छु, आफूले गर्ने हरेक गतिविधि आफै कमाल देख्छु। अरूका सुन्दर उपलब्धि पनि बेकार लाग्छ, अरूका सुन्दर उपलब्धि पनि बेकार लाग्दछ। नाङ्गिँदा पनि लङ्गौटी आफ्नो कुसुमे रुमाल देख्छु, नाङ्गिँदा पनि लङ्गौटी आफ्नो कुसुमे रुमाल देख्छु। हस् त, धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई।
डाइरेक्सन दिनुमा।
कविताको नाम छ आमा अर्थात् देश, देश अर्थात् आमा। कविताकै कोरियोग्राफी मिलाइरहे अझै यो कविता किन सुन्दर देखिन्न। कविताकै कोरियोग्राफी मिलाइरहे अझै यो कविता किन सुन्दर देखिन्न। मैले टेकेको बाटोमा अझै रगतको गन्ध आउँछ, मैले टेकेको बाटोमा अझै रगतको गन्ध आउँछ। उही उदास आँखामा मेरी भाउजू ढोकाबाट सायद दाई चियाइरहन्छन्। रक्तिम क्षितिजतिर फर्किएर मेरी आमाले साउदी हेरेको हुनुपर्छ। प्रत्येक दिन बाँझो खेतको डिलबाट बाबाको सुन्दर सपना उडिरहेको हुन्छ। फुलमायालाई सम्झेर आफ्नी प्रेमीलाई एक्लै गुलाबलाई लिएर खेलाइरहन्छे। यहाँ पाठशाला पुगेका नानीहरू उतै बलात्कृत भएर फर्किन्छन्। यहाँ पाठशाला पुगेका नानीहरू उतै बलात्कृत भएर फर्किन्छन्। आफन्तबाटै रेटिन्छन् आफन्त, पसिना बगाएर पनि केही नहुने भो। च्यातिएकै कपडामा सोचिरहेछ मानलाल। चन्द्रमा छुने सपना भुलेर हिरालाल भर्खरै मलेसिया उडेको छ। दिनभरि देशकै नक्सा बेचेर ज्यान पाल्ने ए उर्मिला देवीहरू हो, कहाँ सकिन्छ र गाली गरेर देशलाई आकाशपट्टि फर्किएर थुक्न। मैले त मात्र भनेको हुँ, मैले त मात्र भनेको हुँ, फर्क बादलकै जोस लिएर उठ समुद्रकै ज्वार भाटा जसरी, पुछ बुढी आमाको आँसु, देऊ तिम्रा परिश्रमी हातहरू देशलाई। मैले त मात्र भनेको हुँ, फर्क बादलकै जोस लिएर उठ समुद्रकै ज्वार भाटा जसरी, पुछ बुढी आमाको आँसु, देऊ तिम्रा परिश्रमी हातहरू देशलाई। ओ विश्वासका सगरमाथा चढिरहेका यो युगका सर्वोत्कृष्ट यात्रीहरू, माफ गर, हामी आमालाई रुवाएर कहीँ पुग्न सक्दैनौँ। धन्यवाद।
बधाई, शुभकामना र छोटो मुक्तक सुनाउँछु।
मुख के चार लाइन भइरहेको छ कि छोटो?
दुई तिनवटा हुन्छ नि, एउटै सुनाउँछु। उज्यालो छैन भनौँ भने, उज्यालो छैन भनौँ भने टह टह जुन्छ धरतीमा, उज्यालो छैन भनौँ भने टह टह जुन्छ धरतीमा, उज्यालो छ भनौँ भने निर्दोष आत्माको खुन छ धरतीमा, अँध्यारो नै ठिक छ भनौँ भने मान्छे हुनुको के अर्थ रह्यो, भविष्य सम्झेर उज्यालो स्वयं रोएको धुन छ धरतीमा। धन्यवाद।
हरूमा मेरो हार्दिक बधाई र यो ठिक निर्णय गर्ने साहित्य सङ्गमलाई पनि हार्दिक धन्यवाद। र त्यसै गरी ठिक निर्णयको पर्खाइमा रहनुहुने यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरूप्रति पनि आउँदो दिनमा न्याय होस्, उहाँहरूको पनि आजसम्मको लगानी, आजसम्मको साधनाको उचित कदर होस् र परपक्षी व्यवहार नगरियोस्। आउँदो यो 28 गते बन्ने अधिवेशनबाट बन्ने कार्य समितिले कविताको शीर्षक हो साँडे। डामिनुभन्दा पहिले ऊ गोरु थियो, डामिनुभन्दा पहिले ऊ गोरु थियो।
बादशाह भन्नु न,
जब फिरपातोमा रातो पनि उसले डामियो, त्यसपछि ऊ साँडे भयो। गोरु हुँदाको बखत जुवामा गाडिन्थ्यो, रातो नबिराएर पाखो बारी जोत्थ्यो। कहिले जुवाको नारा चुडाएन, कहिले हलो भाँचेन, हरियो चौरमा चर्थ्यो, आनन्दले पागुर काट्थ्यो। जब फिरपातोमा रातो पनि उसले डामियो, त्यसपछि ऊ साँडे। उसलाई गाउँको चरण मन परेन, उसलाई गाउँको चरण मन परेन, बत्ताएको गाईको पछि लागेर सहर पस्यो। ऊ अचेल सिंहदरबारमा उग्राउँछ, ऊ अचेल सिंहदरबारमा उग्राउँछ, भोटको चाङ चाङ चपाउँछ, नोटे नोट गोब्र्याउँछ। हुन त गोरु र साँडे एउटै गाईका सन्तान हुन्। हुन त गोरु र साँडे एउटै गाई आमाका सन्तान हुन्।
उपस्थित साहित्यिक व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू एवं साहित्य अनुरागी सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्दछु।
गोरु दिनभरि हल जोत्छ, साँडे हल्ली हल्ली खान्छ। गोरुको मुखमा मुखारी लगाइन्छ, साँडे सुपारी चपाउँछ।
साथमा यस कार्यलाई अलिक यस कार्यमा सहयोग गर्नुहुने पत्रकारहरूलाई पनि हार्दिक नमस्कार व्यक्त।
कति फरक छ साँडे र गोरुहरू,
म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कति फरक छ साँडे र गोरुहरूमा। गोरुहरू थाकेर झोक्राउँछन्, साँडेहरू भने होक्का होक्का गर्दै टाउको थाप्छन्।
र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मनपर्ने गीतको यात्रा।
जसले जमिन जोत्छ ऊ भोक भोकै मर्छ, जसले श्रम गर्दैन उसले मोज गर्छ।
सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायो कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोक्चेराको जालो भित्र जेलिरहँदा सम्झायो कुन पारिवारिक अध्यायको संस्कृति, दायित्व बोधको अभिधारा, बाँडी चुडी खानुको आनन्दबोध, ममताको माया।
अलिकता परालको त्यान्द्रो एक खड्कुलो नुनपानी गोरु हुन्। बाँधिएर दान्द्रो र जुवामा जीवन जान्छ गोरु, तर अँधेरी रातमा खेतबारीमा पसेर किसानका खेतबाली लुड्याउँछन्, मोटाउँछन् साँडे। तर ऊ पहिले गोरु थियो, तर ऊ पहिले गोरु थियो। जब फिरपातोमा भोटको छाप लाग्यो, जब फिरपातोमा भोटको छाप लाग्यो, त्यसपछि ऊ साँडे भयो। साँडे भनेपछि सबै डराउने, साँडेले नै हो जनताको नोट चपाउने, साँडे गजब गजबका कोट लगाउने। कति पनपक्ष छ गोरु र साँडेहरूमा। एउटा डामिएको छ उसले मोज गर्छ, अर्को जोत्दा जोत्दै गोठमा मर्छ। धन्यवाद।
निरन्तरता पाउँछ र यो संस्थाको लागि पनि राम्रो हुन जान्छ, उहाँहरूलाई पनि त्यो राम्रो हुन्छ। आफू बितिसकेपछि पनि यो पुरस्कार वितरण हुँदै गइरहन्छ। यस्तो छोराहरू जन्मनलाई चाहिँ सबैको त्यस्तो हुँदैन, धेरैका चाहिँ बाबामा सबैको नै बित्या होला, धेरैको बित्छन्। तर जुन छोराहरूले चाहिँ यसो बाबाआमाको नाउँमा, बाबुको नाउँमा जुन पुरस्कार राख्नुभयो त्यो चाहिँ एउटा म त्यसलाई चाहिँ एउटा ठुलै काम मान्दछु। र आज यो दुईजना जुन उपस्थित यहाँ हुनुभएको छ उहाँहरूप्रति अलिकति म त्यो गुनासोभन्दा पहिला हाम्रो तुलसी घिमिरेज्यूको पहिलो लाइनलाई चाहिँ म अलिकति यहाँहरूलाई पनि जानकारी होस् भनेर उहाँले त्यसलाई मिलाउनुहुन्छ। गोरु र साँडे ठिक छ, गोरु डामेर साँडे बनाउँदैन कि, साँडे बनाउन बाछै चाहिन्छ, न त गोरु डामेपछि साँडे भयो भने त्यो कसरी गाईसँग लाग्न सक्छ? त्यो सक्दैन। गोरु डाम्ने होइन कि बहरै डाम्छन् कि त्यो। अब यो अलिक चलन अहिले नभएर हो, क्या राम्रो भनेर भनिहाल्थ्यो होला। तर भने मात्रै भविष्यमा यस्तो पुरस्कारहरू प्राप्त गर्दाखेरि सकेसम्म जस्तै आज उहाँ आमा आउनुभयो त्यस्तै उहाँहरूको पनि उपस्थित भइदिनु भयो भने त्यो अति राम्रो हुन्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई। भविष्यमा फेरि पुरस्कार दिनुभयो भने उहाँले यो पक्कै गल्ती गर्नुहुन्न।
भनेपछि अरूलाई नदिनु भनेर सङ्केत त होइन नि त।
ल होइन होइन, तर आफूले धेरै राम्रो लेख्न जानिन्न है, एउटा एक शेर गजल चाहिँ म अर्काकै सुनाइदिन्छु कि है।
तिमीले मलाई उमेर 70 कि 17 पहिला पठाएर हेर एउटा प्रेम पत्र है।
यो अज्ञातको हो कवि।
अज्ञात होइन, यो चितवनतिरको कसले भने त्यो सुनेको मैले। ल प्रेमी र नन्दनले हो। नसोधै मलाई मेरो उमेर 70 कि 17 पहिला प्रेम पत्र पठाएर हेर भन्ने टाइपको दिएको छु। यहाँ हुनेले चाहिँ हामीलाई चाहिँ हटाउनु लागि क्या भन्ठाने हो कि है। तपाईँहरू भन्दा राम्रो कोही छैन, उहाँलाई आउन दिउँ भने मात्रै। यति भन्दै अब आगामी कार्यक्रम चाहिँ अब 28 गते अधिवेशन हुन्छ है। त्यो साहित्य सङ्घले बोलाइहाल्नु होला, तपाईँहरूलाई सूचना प्राप्त गरिहाल्नुहुन्छ सदस्यहरूलाई।
सदस्यहरूलाई।
अब त्यो अगाडि अरू अगाडि आएर के गर्ने, फेरि पछि उसमा बहन दिँदैन, भित्री सत्रमा त्यो बाहिरी सत्रमा बहन नबहन फेरि केही फरक हुँदैन। ल त्यो डिस्कस चाहिँ म नगरौँ, मलाई के भन्छ कहिले काहीँ अस्ति गोरु सानो एकदम ठिक छ,
धन्यवाद दिबी भाइ।
गोरु दाउने भन्नुभयो कि
कार्यक्रमका अध्यक्ष महोदय, विशिष्ट अतिथिगण, उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा मेरो हार्दिक अभिवादन। सबभन्दा पहिले त आज हाम्रो बिचमा सम्मानित हुनुभएका उहाँहरूको दुईटा नाम गजब मिलेको छ, म नामबाटै सुरु गर्छु। पुरुषहरूमा उत्तम पुरुषोत्तम अनि देवहरूमा राज गर्ने देवराज, देवराज तिवारी, पुरुषोत्तम आचार्य, उहाँहरू दुईजनाले साहित्यमा जुन आफ्नो लगानी गर्नुभएको छ, सृजना गर्नुभएको छ, त्यसमा सही कदर सही सम्मान भएको छ। यसको लागि उहाँहरूलाई बधाई त दिन्छु नै। साहित्य सङ्गमले पनि राम्रो निर्णय गरेको रहेछ भनेर साहित्य सङ्गमप्रति पनि आभार व्यक्त गर्दछु। साहित्य सङ्गमको यो निर्णयप्रति हामी सबैको एउटा के छ भने सर्वसम्मत हाम्रो पनि एउटा सम्मान यो साहित्य सङ्गमप्रति छ। यो आजको यो साहित्य सङ्गमको अन्तिम के भने यो कार्यक्रम भनेर भनिदिएको छ। मैले यो अन्तिम भन्ने शब्द मन पराइनँ। किन यो बिगिनिङ हुन सक्दैन र के चाहिँ अन्तिम हो र? म अहिले यहाँ 74 वर्ष सिक्दै 75 वर्ष लाग्दैछु र मैले आफ्नो आजको दिनलाई अन्तिम भनेर किन भन्ने, किन यो मेरो सुरुको दिन भनेर नभन्ने, यो अन्तिम कसले देखाएको छ र भने चाहिँ यो अन्तिम दिन नभन्नु होला। हामी आफ्नो यो जुन अवधि छ, यो कतिौँ अवधि भयो, यो
2 वर्ष।
अवधिको चाहिँ अन्तिम दिन होला, 13औँ 14औँ। जो निमेश सर यसको अध्यक्ष हुनुहुन्छ र निमेश सरको सम्पूर्ण जुन यो कमिटी छ, म चाहिँ उहाँको कमिटीलाई एक अर्थमा धन्यवाद यसले पनि दिन्छु कि यहाँ कोही कसैले पनि पारिश्रमिक खाएर तलब लिएर काम गर्न बसेका होइनन्। आफू आफू स्वयंसेवी ढङ्गले के गर्न सकिन्छ साहित्यको सेवामा संस्थागत रूपमा काम गर्छु भनेर काम गरेका हुन्। गर्न सक्नेले राम्रोसँग इमान्दारितापूर्वक विवेकपूर्वक गरेका छन्। गर्न नसकेका आफ्ना घर परिवारका समस्याहरूले गर्न नसकेकाहरूले समय दिन सक्नु भएन, गर्नु भएन, खट्नु भएन, ती बेग्लै कुराहरू हुन्। त्यहाँ कतिपय कमी कमजोरी अघि कुरा आएको त्यो भयो होला बेग्लै कुरा, तर हामीले निमेश सरको यो पिरियडमा जति काम गर्यो उहाँहरूलाई धन्यवाद दिँदै आगामी अब जुन होला कार्य अवधि अथवा कमिटी होला, उहाँहरूले यसबाट गर्न नसकेका कामहरू के के हुन्, उहाँका चुनौतीहरू के के थिए भन्ने कुरो सेयर गरेर नयाँ कार्य समितिले उहाँहरू नै हुनसक्छ। त्यो एउटा कमिटीमा चाहिँ पूर्णतया नयाँ कमिटी आउँछ भन्ने पनि छैन, त्यही कमिटी नै रहन्छ भन्ने पनि छैन होला। तर जो जुन कमिटी फर्मेसन होला त्यसले एउटा भएको कमिटीबाट जे जस्तो सिक्नुपर्ने सिकेर नयाँ उत्साह साथ जानुपर्छ। साहित्य एउटा यस्तो क्षेत्र हो जहाँ हामीले प्रतिद्वन्द्विता गर्ने होइन, मिलेर काम गर्नुपर्ने हुन्छ। यसमा वाद प्रतिवाद, यसमा आस्था अनास्था भन्ने कुरा होइन। हामी साहित्यमा लागेका छौँ भने हाम्रो एउटै आस्था छ, साहित्य हो। त्यो साहित्यमा कुनै वाद प्रतिवाद गरिरहनुपर्ने अवस्था हुनु हुँदैन, ल्याउनु हुँदैन, घुसाउनु हुँदैन भन्ने विचारमा हामी विश्वास गर्दछौँ। त्यस कारणले आगामी आज 14 गते हो क्यारे, अब ठिक 14 दिन बाँकी छ होइन सर, 28 गतेको दिनमा जे होला हामी बडो भाइचारा ढङ्गले हामी एउटा मित्रता आत्मीय भावले हामी यो कार्यक्रम सम्पन्न गर्छौँ र जुन कमिटी गठन होला त्यसलाई पनि हामी स्वागत गरौँला र सही ढङ्गबाट लैजाने प्रयास गर्ने हुन्छ। र मलाई यो बिचमा केही साथीहरूले गजबको राम्रो राम्रो सुझावहरू पनि दिनुभएको छ। नयाँ कमिटीले गर्नुपर्ने केही कामहरू छ है भनेपछि ठिक छ, तपाईँले यो सुझाव नयाँ कमिटी गठन भइसकेपछि बैठकमा राख्नुहोला होइन। नयाँ नयाँ ढङ्गले जानुपर्छ, पुरानै ढर्रा स्तरीयतालाई कायम गर्नुको लागि गर्नुपर्ने हुन्छ भनेर मैले राखेको छु। यो कतिपय कुराहरू छ। अनि एउटा कुरा आएको छ है, त्यो व्यक्ति विशेषले राम्रो खालको सुझाव मलाई के दियो भनेदेखि जहिले पनि के अरे यो प्रमुख अतिथि बनाउने लास्टमा आइसकेपछि पालाकुले पालाकुले हेऱ्यो को आयो, तुलसी थापा आयो आयो हो त्यो बुढालाई प्रमुख अतिथि बनाऊ, आएन अर्को को छ बुढा होइन त्यो बुढा छ त्यसलाई बुढा प्रमुख अतिथि भनेर त्यो खालको होइन। प्रमुख अतिथि यो सम्मेलन यो बैठकमा अथवा यो साहित्य सन्ध्यामा कसलाई बनाउनु भएको तपाईँहरू निर्णय गर्नुहोस् र चिठी पठाउनुहोस्। यो पालिको साहित्य सन्ध्यामा तपाईँलाई हामीले प्रमुख अतिथिको रूपमा चाहिँ के भन्छ आमन्त्रण गर्छौँ, यहाँ चाहिँ को उपस्थिति सगरको उपस्थिति होस् भनेर तपाईँ निर्णय गर्नुहोस्, निर्णय गरेर पठाउनुहोस्, उहाँ आउनुहुन्छ। साम्बा ढकाल पनि आउँछन्, आरआर चौलागाई पनि आउँछन्, जो पनि आउँछन् सहर्ष आउँछन्। किन उहाँहरूलाई स्वागत नगर्ने? अथवा यो साहित्य सङ्गम भनेको यो हलमा पस्दै नपस्ने आउँदै नआउने भनेर भन्ने खालका कतिपय साथीहरू होलान् रिसिएका, यो साहित्य सङ्गमप्रति चाहिँ एउटा के खालको विरोध गर्नेहरू पनि आउँछन्। तपाईँ प्रमुख अतिथि भयो, आगामी कार्यक्रमको आउनुहोस्, सही सुझाव सही सल्लाह दिनुहोस्, हामी तपाईँहरूलाई तपाईँको सुझावलाई मान्न तयार छौँ। तपाईँको के कारणले रुष्ट हुनुहुन्छ त्यो पनि साहित्य सङ्गमको कार्यक्रमभित्र दिनुहोस्, सुझाव दिनुहोस्, हामी मान्न तयार छौँ। तर साहित्य सङ्गमको लक्ष्य उद्देश्यभन्दा विपरीत गएर केही पनि सुझाव दिनुहुन्छ भने त्यो चाहिँ हामी मान्न चाहिँ कर छैनौँ भनेर एक खालको अभ्यास गर्दै गयो भने साहित्य सङ्गमले एउटा छाता सङ्गठनको रूपमा मकवानपुर जिल्लाका सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूलाई समेट्न सक्छ। यो कुरो पनि निमेश निखिलले गर्न सक्दछ। यस अर्थमा कि निमेश निखिल सर्जकहरूको सञ्जालको अध्यक्ष भएको छ। अनि न त सर्जकको सञ्जालको अध्यक्ष किन भन्ने, सर्जक भनेको सबै सर्जकहरूको सञ्जालको अध्यक्ष हुनुहुन्छ भने उहाँले गर्न सक्नुहुन्छ। सर्जक सञ्जाल।
आज त सेन्सर लाग्यो।
म आफूले आफूलाई घोचेर कविता भन्छु। एउटा कविताको शीर्षक छ योग्यता। म यति योग्य छु, म आफै कुरा आफ्नै कुरा है, म यति योग्य छु कि आफूले आफैलाई अयोग्य घोषणा गर्न सक्छु।
राम्रो
सिद्धियो।
त्यति योग्यता हुँदो रहेछ नि।
म यति योग्य छु कि आफूले आफूलाई अयोग्य घोषणा गर्न सक्छु। त्यस्तो योग्यता लिएर घुमिरहेको मान्छे हुँ। त्यस कारणले अहिले कुरा गर्दा गर्दै मैले के बोल्न खोजेको भन्ने योग्यता पनि बिर्सेँ होइन, खैर केही छैन। एउटा कविता दाना कविताको रूपमा प्रस्तुत गरेँ। अब आफ्नै देशको परिवेशलाई समेटेका केही दाना कविता छ। एउटा शीर्षक छ कमिसन। हजुर, कमिसन। अघि एउटा नै कुरा आएको थियो। रानी पोखरी दङ्ग परेको छ, रानी पोखरी दङ्ग परेको छ, एक क्युसेक पानीको मोल बुझ्न अहिले, एक क्युसेक पानीको मोल बुझ्न अहिले प्रताप मल्ल नगरपालिकाको हाकिम कुरिरहेछ। रानी पोखरी दङ्ग परेको छ, एक क्युसेक पानीको मोल बुझ्न प्रताप मल्ल नगरपालिकाको हाकिम ढुकिरहेछ। नत्र उसले एक थोपा पानी पनि रानी पोखरीमा जम्मा गर्न सक्ने। हामी त्यहाँ छौँ है। अर्को भनौँ,
भनौँ बिजिँदै हुन्छ।
धरहरा, त्यस्तै आयो प्रसङ्ग, त्यस्तै आयो। धरहरा। मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ, मेरो खण्डहरमा चुपचाप कोही आइपुगेको छ, हल्ला नगर्नुहोस् उनी भीमसेन हुन्। मेरो खण्डहरमा कोही आइपुगेको छ, हल्ला नगर्नुहोस् उनी भीमसेन हुन्, त्यहाँ आफ्नो साख खोज्दैछन्, त्यहाँ आफ्नो साख खोज्दैछन्। धरहराको कुरो गरेपछि काठमाडौँको कुरो किन नगर्ने? काठमाडौँ पनि कुरा गरौँ। काठमाडौँ के गरोस् ड्युटीमा खट्नु परेको छ। शीर्षक काठमाडौँ राखेँ यसलाई। के गरोस् ड्युटीमा खट्नु परेको छ, सिंहदरबारको गेट अगाडि बिचरा काठमाडौँ। के गरोस् ड्युटीमा खट्नु परेको छ, सिंहदरबारको गेट अगाडि बिचरा काठमाडौँ, कटौरा थापेर आफै उभिएको छ। ताली आएन त, त्यो माग्ने कटौरा हो क्या, कटौरा थापेर आफै उभिएको छ। एउटा अर्को थियो, तपाईँहरूलाई मनपर्छ होला भनेर फेरि भन्न खोजेँ। मैले के के भने, धानी पोखरी, घन्टाघर, तररा, योग्यता आफूले आफूले डिस्क्वालिफाई गरेको। I am so qualified that I can disqualify my qualification भन्ने कविता। आदिम स्वरूप कविताको शीर्षक आदिम स्वरूप। बाँदरले मान्छे हुन चाहेकै थिएन, बाँदरले मान्छे हुन चाहेकै थिएन, माफ गर डार्विन तिम्रा मान्छेभित्र, माफ गर डार्विन तिम्रा मान्छेभित्र बाँदर अझै जिउँदैछ। के फर्टे गर्ने, हामी मान्छे हौँ भनेर, हामी त बाँदरै हो। डार्विनले तिमीहरू मान्छे बनिसक्यौ भनेर डार्विनको विकासवादी सिद्धान्त इभोल्युसन थ्योरीमा भन्थ्यो। हामीभित्र थुप्रै मान्छेभित्र थुप्रै बाँदर रहेछ। अब मेरो देशको गीत एउटा सुनाउँछु, अनि बिदा हुन्छु। अध्यक्ष अहिले बढी बोल्यो भन्ने त होइन, अन्तिम भएको मैले पनि अन्तिम गरेँ।
प्लिज प्लिज।
शीर्षक बिजोग। बिजोग। उसले साह्रै बेसुरा गीत गायो, उसले साह्रै बेसुरा गीत गायो। पुरुषोत्तमले जस्तो होइन, बडो पुरुषोत्तमको गीतमा सुर पनि छ, ताल पनि छ, देशको व्यथा पनि छ। पुरुषोत्तम मात्रै त्यहाँ बस्दाखेरि मैले पुरुषोत्तम खै त तिम्रो मिसेस खै, मेरो चेली खै भनेर सोध्छु भनेको देखिनँ, अहिले हेरेको देखिनँ, नत्र यहाँ ल्याएर राख त।
मैले भनिदिइसकेँ सर अघि।
जाउँ, म अहिले राख्नु सर।
मेरो चेली हो, मैले स्कुलमा पढाएकै चेली हो, क ख त पढाइनँ होला, केही न केही पढाएको, मेरो क्लासमा मैले पढाएको चेली हो। Am I right?
होस्,
पुरुषोत्तम
माइतमा हुनुहुन्छ, जाऊ भनेको मान्नु भएन, पछि आउँछ।
एकदम सुरमा गाउने व्यक्तिमा, अनि उहाँको प्रशंसा पत्रमा एउटा शब्द छुटेको छ, गजबका लेख्ने व्यक्ति भनेको छन्, गजबसँग गाउन सक्ने स्वरका धनी।
गाइदिनु होला।
नारायण गोपाललाई हामी के भन्छौँ भने स्वर सम्राट, उनी स्वर सम्राट उनी पनि हुन्। स्वर सम्बन्धी उनको एउटा त्यो विशेषण त्यहाँ अटेको छैन, अटाउनु पर्थ्यो। मलाई हिजो त्यो हेर्न दिनु भए मैले अटाइदिन्थेँ। हो, यहाँ गीत आया कुरा कसरी आयो भने उसले साह्रै बेसुरा गीत गायो। पुरुषोत्तमले पाएर थप्पड हानिदिन्थ्यो, तैँले यसो गीत गाउने हो भनेर। उसले साह्रै बेसुरा गीत गायो, अन्तमा आँसु खसाल्दै भन्यो। मैले बेसुरा कविता भनेको दिमी भाग्यो। उसले साह्रै बेसुरा गीत गायो, अन्तमा आँसु खसाल्दै भन्यो, यो मेरो देशको गीत हो। रातभर डान्स बारमा रल्लियो क्यारे, अल्छी मान्दै ढिलो उठेका छौ। रातभर डान्स बारमा रल्लियो क्यारे, अल्छी मान्दै ढिलो उठेका छौ। समयलाई बेलैमा भेट्न सक्लौ के, समयलाई बेलैमा भेट्न सक्लौ के। यो ताली त।
287औं साहित्य सन्ध्या एवं भेषनाथ अधिकारी स्मृति साहित्य पुरस्कार तथा सुभद्रादेवी–मदन मुडभरी स्मृति काव्य पुरस्कार समर्पण समारोहका प्रमुख अतिथिज्यू, कार्यक्रमका आदरणीय अतिथिज्यूहरू, आज पुरस्कृत हुनुहुने कवि द्वय देवराज तिवारी र पुरुषोत्तम आचार्यज्यू एवं सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु।
आज हाम्रो कार्यकालको यो अन्तिम सन्ध्या हो। साथीहरूले अगाडि पनि भन्नुभयो, अतिथिज्यूहरूले पनि भन्नुभयो, आगामी 28 गते यही महिनाको हाम्रो अधिवेशन छ। त्यो अधिवेशनबाट नयाँ कार्य समिति छनौट हुनेछ। त्यसमा हामी सम्पूर्ण सदस्यज्यूहरूलाई खबर गर्ने नै छौँ। यहाँहरूको गरिमामय उपस्थिति रहोस् र यहाँहरूले एउटा दक्ष काम गर्न सक्ने योग्य कार्य समिति चयन गर्ने काममा यहाँहरूको महत्त्वपूर्ण भूमिका होस् भन्ने अनुरोध पनि यसै मञ्चबाट गर्न चाहन्छु। र यो पुरस्कारहरूको अलिकति स्थापनाको कुरो गर्नुपर्दा भेषनाथ अधिकारी स्मृति साहित्य पुरस्कारको स्थापना हाम्रै साहित्य सङ्घ मकवानपुरका सदस्य विशाल अधिकारी भाइले गर्नुभएको हो। आफ्ना दिवंगत पिताको स्मृतिमा उहाँहरूले पनि भनिसक्नु भएको छ।
म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु जसले यो पुरस्कारका लागि यो पात्र योग्य छ भनेर छनौट गर्नुभयो, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
र यसको अक्षय कोष निर्माणको परम्परा के अरे क्रममा कुरा गरिरहेका छौँ उहाँसँग।
र साहित्यिक क्षेत्रमा लागेको धेरै भयो, साहित्य मनपर्ने गीतको यात्रा।
र अर्को दोस्रो सुभद्रा देवी मुडभरी मदन मुडभरी स्मृति काव्य पुरस्कार चाहिँ यसको अक्षय कोष राखिएको छ, तर त्यो अक्षय कोष चाहिँ अलिक फरक ढङ्गले राखिएको थियो पहिला।
सुन्यौ कुन श्रमको सङ्गीत तिमीले गर्भमा छँदा म पढायो कुन मर्यादाको सामाजिक स्वरूप, त्यही कोकचेराको जालो भित्र जेलिरहँदा सम्झायो कुन पारिवारिक अध्यायको संस्कृति, दायित्व बोधको अभिभारा, बाँडी चुडी खानुको आनन्द बोध, ममताको माया।
त्यसपछि चाहिँ त्यो संस्थासँग अलिकति पुरस्कार संस्थापकको विमति भएपछि उहाँ अमेरिका हुनुहुन्छ हाल, उहाँ आफै कवि र साहित्यिक पत्रकार पनि हो। उहाँ चाहिँ फरवरीमा आएपछि हाम्रो खातामा पैसा उहाँले अक्षय कोषको राखिदिने वचनबद्धता प्रकट गर्नुभएको छ। उहाँ उपस्थित हुनुहुन्न थिए, त्यही भएर उहाँको यो भावनालाई मैले यहाँहरू समक्ष राख्नु उपयुक्त होला भनेर यो कुराहरू गरेँ। अरू त केही भन्नु छैन, अर्को कार्यक्रम पनि छ। त्यस कारणले त्यो कार्यक्रममा पनि क्लब हेटौँडामा हुने मातृभूमि साहित्य समाजको कार्यक्रममा पनि यहाँहरूको गरिमामय उपस्थिति होस्। साथै आगामी 28 गते हुने महाधिवेशनमा पनि यहाँहरूको उपस्थिति रहोस् भन्ने आग्रह गर्दै मेरो भनाइ तथा आजको यो 287औँ साहित्य सन्ध्या समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
अगाडि चिया खाउँ है हजुरहरू।